बाहिर हैन। त्यसले गर्दा चाहिँ बच्चाहरू अथवा भिजिटरहरू उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा आफ्नो पेन जुन हुन्छ नि बच्चाहरूको, त्यसलाई देखायो भने उनीहरूको पेनहरू पनि डिस्ट्र्याक्ट हुने जस्तो भनौँ न, त्यस्तो खालको फिलिङ भयो होइन। हामीलाई चाहिँ एकदमै मन पर्यो। पहिले हामी स्टाफहरूलाई पनि दिनुभएको थियो आर्ट भनेको के हो होइन, यसले चाहिँ के गर्छ भन्ने कुरा। अब हिजो पनि हामीले दुईजना भनौँ 6-7 जना हिजो, आज चाहिँ 6-7 जना गरेर चाहिँ 2 दिनको अलिकति ट्रेनिङ जस्तो 2-3 घन्टाको चाहिँ लिनुभएको थियो होइन। एकदमै सेटिस्फाई, हामीलाई चाहिँ एकदमै खुसी लाग्यो। किन भन्दा चाहिँ अरू वार्डभन्दा पनि हाम्रो अन्कोलोजी वार्ड भनेको चाहिँ एकदमै सेन्सिटिभ वार्ड हो होइन। किनभने यहाँ त पेन साथसाथै उनीहरूको फ्यामिली, अब बच्चा क्यान्सर भएर आयो होइन, आयो भने चाहिँ बच्चा मात्रै नभएर पुरै फ्यामिली नै सफर हुन्छ होइन। त्यसैले उनीहरूलाई चाहिँ एउटा के भन्छ इकोनोमिकल मात्रै नभएर होइन, अब पैसा कहाँबाट ल्याउने, के गर्ने, बच्चालाई यस्तो रोग लाग्यो होइन, अब यसलाई सन्चो नै हुँदैन भन्ने खालको फिल हुन्छ नि। त्यो फिललाई चाहिँ अलिकति आर्ट थेरापीले के गर्छ जस्तो लाग्यो भने अलिकति डिस्ट्र्याक्ट के, त्योतिर चाहिँ सधैँभरि त्यही सोचेर बस्ने खालको जुन वातावरण हुन्छ नि, त्यसलाई अलिकति चाहिँ डिस्ट्र्याक्ट गरिदिन्छ जस्तो लाग्यो है। जस्तै सानो बच्चाहरूलाई पनि, जस्तै अब उसलाई चाहिँ पेन फिल भइरहेछ भने हामीले चाहिँ अब आर्टको लागि कलरहरू होइन, अब कपीहरू दियो भने उनीहरूलाई के बाबु यसो गर त भन्यो भने उनीहरूले आफ्नो फिजिकल्ली पेन अथवा उनीहरूलाई भित्र मनमा लागेको कुराहरू चाहिँ लेख्न सक्छ होइन। त्योबाट पनि हामी चाहिँ केही थाहा पाउँछौँ नि त, बच्चालाई यस्तो भइरहेछ अथवा उनीहरूले म गर्दिनँ अहिले भनेर पनि भन्न सक्छ होइन। त्यसले विभिन्न कुराहरू त्यस्तो चाहिँ हामी चाहिँ थाहा पाउँछौँ।
जाने हो? ए ए सरी।
मलाई चाहिँ त्यो कारणले पनि हाम्रो स्टाफहरू अब डक्टरहरू, मैले डक्टरलाई पनि यसो यसो गर्नुभएको थियो भाइहरू, राजु भाइहरूले होइन, आर्टको बारेमा भनेको, अनि हामी पनि बस्नुपर्ने थियो भन्दै हुनुहुन्थ्यो कि। किन भन्दा यो सबैलाई सबै चिज पोख्त हुन्छ भन्ने छैन होइन, नर्सिङ मात्र नभएर डक्टरहरूलाई पनि यो जरुरी कतिको यो चाहिँ यसले गर्दा चाहिँ एउटा ट्रिटमेन्टमा मात्रै नभएर उनीहरूको चाहिँ अब भनौँ न उनीहरूको चाहिँ जुन सोचाइ थिङ्किङ हुन्छ नि त्यसलाई पनि अलिकति इनर्जी दिने खालको हुने भयो। अनि बच्चाहरू छ भने अब जस्तै सुपरम्यान, तिमी चाहिँ सुपरम्यान हौ, यस्तो सुपरम्यान जस्तो तिमीलाई सक्छौ भने यो फिगर बनाऊ भन्यो भने चाहिँ उनीहरूले अलिकति फिल त्यस्तो गर्छ अरे के बच्चाले पनि, ए म त अब अलिक बुझ्ने बच्चाले त म त अब यस्तो रोग लाग्यो म चाहिँ बाँच्दिनँ भन्ने खालको फिल गरिरहेको हुन्छ नि। त्यो फिलबाट पनि अलिकति उसलाई चाहिँ अलिकति शक्ति इनर्जी जस्तो आउँछ। म त्यस्तो केही मेरो लागि चाहिँ यो रोग केही होइन, म बाँच्न पनि सक्छु होइन, राम्रो गऱ्यो भने चाहिँ पछिसम्म पनि अलि लङ लाइफ नै बाँच्न सक्छु अथवा क्योर हुन्छ भन्ने खालको उसलाई फिल हुन्छ अरे कि। त्यस्तो कुराहरू हामीले जान्यौँ भने एकदमै मन पर्यो आर्ट थेरापी भनेको।
अनि तपाईँहरूले आर्ट थेरापी गराउनुभन्दा अगाडिको जुन क्यान्सर भिक्टिम्स चाइल्ड र अनि आर्ट थेरापी गराएपछि पाउनुभएको भिन्नता चाहिँ के छ? कस्तो कस्तो कुराहरूमा चाहिँ परिवर्तन आयो बच्चाहरूमा?
त्यो त उनीहरूलाई चाहिँ के भन्दा हाम्रो प्ले रुम छ उता होइन, अब भाइहरूले जुन आर्ट थेरापीको बारेमा बताउनु भयो त्यो अनुसार सबै हाम्रो स्टाफहरूलाई त्यसको नलेज भइरहेछ होइन। अब बच्चाहरूले चाहिँ योभन्दा पहिले पनि गराइरहेको थियौँ, अनि उनीहरूलाई चाहिँ अलिकति के खुसी खालको ह्याप्पी होइन, जस्तो उसको पेन भयो भने पनि त्यस्तो फिल नगर्ने। एक त बच्चाहरू हामी एडल्ट भन्दा पनि अलिकति अर्कै टाइपको के अलिकति खुसी भयो भने अलिअलि पेन भएको पनि उनीहरूले फिल गर्दो रहेछ कि। अनि उता लिएर लेख्न लगायो भने खुसी हुन्छन्। जस्तै बर्थडे आयो सेलिब्रेट गराउँछौँ हामी होइन प्रत्येक महिना बच्चाहरूको, अनि त्यस्तै गरेर अब लेख्न उनीहरूलाई चाहिँ केमोथेरापीहरू दिइरहेको छैन भने उता प्ले रुममा जाऊँ भनेर भन्यो भने बच्चा सबै आफै जम्मा भइहाल्छन् कि। त्यस्तो एक प्रकारको उनीहरूलाई म हस्पिटलमा छु भन्ने खालको फिलै हुँदैन उनीहरूलाई होइन। लेख्न पाउने भयो अनि कलर गर्न पाउने भयो, त्यो देखेर चाहिँ उनीहरू एकदमै ह्याप्पी हुन्छ कि। उनीहरूलाई खुसी बनाउनु नै हाम्रो मेन उद्देश्य हो नि होइन, पेन मात्रै दिने होइन नि। जतिखेर पनि व्हाइट ड्रेस देख्यो भने नर्सहरूले जहिले पनि दुखाउँछ घोच्छ भन्ने खालको त्यो फिल हुन्छ नि, त्योबाट पनि अलिकति टाढा भयो भने उनीहरूलाई खुसी भयो भने अब ट्रिटमेन्ट गर्न पनि गाह्रो भएन, अब कुनै प्रोसिजर गर्न पनि गाह्रो भएन होइन। अनि उनीहरू चाहिँ फ्यामिलियर पनि हुने भए, अनि आफ्नो मनको कुराहरू पनि भन्ने भयो। त्यसको साथसाथै चाहिँ भिजिटर जुन पेसेन्ट प्यारेन्टहरू हुन्छ नि बच्चाको, उनीहरू पनि खुसी हुन्छन् कि। अब बच्चा खुसी भएको देख्यो भने उनीहरूलाई त्यसै खुसी लागिहाल्छ नि होइन। अब बच्चा खुसी भयो भने हामीलाई पनि खुसी लाग्छ। सधैँभरि रुवाएर क्यानुला लाउने अनि अरू प्रोसिजरहरू गर्ने, आइपी बोन म्यारो भन्ने हुन्छ नि, त्यस्तो प्रोसिजरहरू गर्दाखेरि चाहिँ सधैँभरि पेन उनीहरूलाई फिल भइरहेको बेलामा चाहिँ अलिकति माइन्ड डाइभर्ट गर्नलाई अथवा उनीहरूलाई चाहिँ केही रिल्याक्सेसन जस्तो के डिस्ट्र्याक्सन पनि हुने भयो पेनहरू, त्यस्तो खालको चाहिँ जरुरी छ, एकदमै जरुरी छ भन्ने मलाई फिल। गभर्मेन्ट लेभलले त अब यस्तै खालको होइन, अब बच्चाहरूलाई प्ले थेरापीको लागि अब प्ले मेटेरियलहरू दिने, अनि त्यस्तै अब आर्टकै कुरा गरौँ, यही गर्दै पनि बच्चाहरूलाई चाहिँ यो पनि जरुरी छ। अरू वार्ड र हाम्रो अन्कोलोजी वार्ड भनेको एकदमै डिफ्रेन्स छ क्या, भास्ट डिफ्रेन्स छ। किन भन्दा अरू वार्ड भनेको चाहिँ एक हप्ता बढीमा चाहिँ एक हप्ता 8-10 दिन बसेर गइहाल्छन् होइन। अरू वार्डको बिरामीहरू के जस्तै medical ward, paying ward, surgery भनौँ, सब सर्जरीमा बढीमा 2 हप्ता बस्छ होला होइन, एक हप्ता।
हजुर,
तर हाम्रो वार्ड भनेको त यो त कन्टिन्यू आइराख्ने कि अब जस्तै आज केमो दियो भोलि च्वाट्टै हुने भन्ने कुरा, केयर हुने भन्ने कुरा पनि हुँदैन होइन। 3 वर्ष केमो पिरियड सकेर पनि उनीहरू चाहिँ 8-10 वर्षमा आइरहेको छ, केयर टोटल केयर हुन्जेलसम्म आउनुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ उनीहरूको लागि झन् अन्कोलोजी वार्डलाई चाहिँ गभर्मेन्टले पनि अझै अलि इम्फेसिस दियोस् होइन। हामीलाई चाहिने चिजहरू, अब बच्चाहरूलाई चाहिने चिजहरू, प्ले मेटेरियलदेखि लिएर आर्ट थेरापी यस्तो यस्तो कुराहरू होइन, अलिकति माइन्ड डाइभर्ट गर्ने खालको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब गभर्मेन्टले चाहिँ गर्न सक्नु पर्यो, जुन हुनुपर्ने जुन त अब त्यति हाम्रो अब गर्न पनि सकिरहेको छैन होइन। अब अरू अरू सङ्घ संस्थाले यसो हेल्प गर्यो भने चाहिँ हुने हो। अब यो प्ले मेटेरियलको सामानहरू यताउता बच्चाहरूले खेल्ने त्यो पनि डक्टरहरूको हाम्रो एउटा के संस्था छ, उसले चाहिँ सबै मेटेरियलहरू राखिरहेको छ। तर त्यहाँ जुन हुनुपर्ने अझ त्यति छैन कि, थोरै छ। एक त रुमै सानो छ, प्रोभाइड गर्न सकेको छैन होइन। अब बच्चा भनौँ न बेडहरू राख्न पर्यो, अब अलग्गै प्ले थेरापी भनेर प्ले थेरापीको लागि बच्चाहरूलाई अलग्गै रुम दिन सकेको छैन कि। त्यही पनि हामीले म्यानेज गरेर सानो रुम छ उता छेउमा, देख्नु भएको छ, उता छेउमा छ त्यो रुम चाहिँ, त्यसमा चाहिँ त्यसैमा बच्चाहरूलाई चाहिँ प्लेको लागि अनि आर्ट थेरापी जो आर्ट गर्ने सबै चिजहरू त्यहीँ गर्छौँ हामी।
भन्नु होला। अनि टोटल निको नभइसकेको तर हस्पिटलबाट डिस्चार्ज भएर गएको बच्चाहरूलाई चाहिँ घरमा चाहिँ कस्तो केयरिङ पाउनुपर्छ, अनि ओभरअल सोसाइटीले अथवा उसको साथीभाइहरूले चाहिँ कस्तो बिहेभियर गर्यो भने चाहिँ त्यो बच्चा चाँडै सोसलाइज हुनसक्छ,
अब त्यसमा त
तपाईँ के सुझाव दिनुहुन्छ यो कुरालाई?
हामीले त अब काउन्सिलिङ गर्दाखेरि होइन, फ्यामिली प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाको लागि होइन सकभर अब एक्सपोज उनीहरूले खास त मेरो बच्चालाई क्यान्सर भएको छ भन्नै रुचाउँदैनन् होइन, भन्न पनि सक्दैनन्। किन भन्दा जतिसुकै एजुकेटेड होस् होइन, किन अब अरू कम्युनिटीले अरू सोसाइटीले के गर्छ भने अब क्यान्सर भन्ने बित्तिकै कहिल्यै रोग सन्चो हुँदैन, फेरि यसले अब केटा छ भने बिहा गरी केटी अथवा केटा होस् होइन, बिहा गरिसक्यो भने त्यो रोग फेरि अर्कोलाई होइन जेनेरेसन खास त त्यो हुँदैन नि त होइन, तर त्यस्तो खालको कन्सेप्ट हुन्छ कि अनि अरूलाई गएर भन्न हिचकिचाउने त्यस्तो चाहिँ गर्ने खालको स्वभावहरू देखाउँछ। यहीँ पनि हामीले कतिजनालाई देख्छौँ, अब क्यान्सर भयो भने यो त कहिले पनि रोग सन्चो हुँदैन, हामीले अरू कसैलाई भन्न हुँदैन, अझ भन्ने हो भने त आफ्नो बच्चालाई पनि नभनिदिनुहोस् भन्छन् कि भिजिटरहरूले। तर त्यो के हो भने नभन्नु नै गल्ती जस्तो लाग्छ कि मलाई। किन भन्नु न, अब सानो बच्चाले त त्यसै पनि थाहा पाउँदैन, तर जुन 8-10 वर्षको बच्चा छ नि, यहाँ हाम्रो यो एडमिसन भइसक्यो उनीहरूले त्यत्तिकै पनि नेचुरल्ली उनीहरूले के अब काम गर्दा यताउता गर्दा उनीहरूले थाहा पाइहाल्छ कि, पायो भने चाहिँ हामीले त्यतिखेरै राम्रोसँग काउन्सिलिङ गर्छौँ होइन, यस्तो हो यस्तो हो होइन। अनि पहिले क्योर भइसकेको बच्चाहरूलाई पनि ल्याएर देखाउँछौँ होइन, यो चाहिँ यसरी राम्रो भएको छ, कुनै डक्टर पढिरहेछन्, कुनै एमबिए गरिरहेछन्, कुनै चाहिँ बाहिर अमेरिका डिबी पढेर पनि गएको छन्, कोही चाहिँ बिहा गरेर फ्यामिली पनि भइसक्यो, त्यस्तो एक्जाम्पल दिन्छौँ कि उनीहरूलाई गार्जेनलाई। अनि त्यसपछि उनीहरूको आउने जुन भिजिटरहरू हुन्छ नि अरू, त्यसरी चाहिँ डक्टरहरूले पनि भन्नुहुन्छ होइन, यसलाई चाहिँ नेग्लेक्ट गरेर नेग्लिजेन्स गर्नु हुँदैन, क्यान्सर भन्ने बित्तिकै चाहिँ सन्चै हुँदैन भन्ने खालको फिल नगर्नुहोस् होइन, केयर चाहिँ राम्रो हुन्छ, तर तपाईँहरूको प्रयास चाहियो, हामी हस्पिटलले मात्रै गरेर हुँदैन, हामी डक्टर नर्सले मात्रै गरेर हुँदैन होइन, तपाईँहरूको पनि यसमा धेरै ठुलो भूमिका छ होइन। अब घरमा लिएर राम्रो केयर दिन पऱ्यो बच्चालाई, त्यही अनुसारको भनौँ न इन्भाइरोमेन्ट त्यस्तै हुनु पऱ्यो होइन। सबभन्दा त इन्फेक्सनले मर्ने हो बच्चाहरू कि क्यान्सरभन्दा पनि इन्फेक्सनले गर्दा मर्ने हो। खानाहरूदेखि लिएर सबै हाइजिन मेन्टेन गर्नु पऱ्यो भनेर हामी काउन्सिलिङ गर्छौँ। अनि अब यो रोग यस्तो भने उनीहरूले पनि अब प्रायः भन्दा भन्दा भनौँ न यो अब यस्तै हो भन्ने खालको फिल पछि बिस्तारै गर्छन्। अब आफ्नो सोसाइटीमा गएर उनीहरूले चाहिँ यस्तो हो यो भने यस्तो रहेछ भन्ने खालको बुझ्छन् जस्तो लाग्छ कि मलाई, बुझिरहेछन् अहिलेसम्म।
प्यारेन्ट्सले भन्नुहुन्छ भने।